12 रोसी भूमि डाँडामा रहेको चाहिँ भालेश्वोर महादेव मन्दिर दर्शन गर्न जाँदैछौँ। हेरौँ है त कस्तो हुन्छ। अगाडि चाहिँ हामीले वृक्षारोपण गरेका थियौँ। अहिले यो अवस्थामा पुगेको छ, हामीले हेर्न सकिन्छ। यो साइडमा पनि हामीले बिरुवाहरू रोपेका थियौँ।
सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा, अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा। नमो नमो शंकरा भोलेनाथ शंकरा जय त्रिलोकनाथ शंभु शिवाय शंकरा। नमो नमो शंकरा भोलेनाथ शंकरा रुद्रदेव हे महेश्वरा। चंद्रमा ललाट पे भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा पाँव में। प्यास क्या हो तुझे गंगा है तेरी जटाओं में, जटाओं में, जटाओं में। दूसरों के वास्ते तू सदैव ही जिया, मांगा कुछ कभी नहीं तूने सिर्फ है दिया। समुद्र मंथन का था समय जो आ पड़ा, द्वंद्व दोनों लोक में विषामृत पे था छिड़ा। अमृत सभी मैं।
पुजारी बा नमस्कार है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
हाम्रो पनौती राम्रो पनौतीलाई पनि स्वागत छ
भालेश्वर मन्दिरको बारेमा चाहिँ केही कुराहरू भनिदिनु न।
यो चाहिँ सतीदेवीको तालु पतन भएर तालु भाल भनेको संस्कृतमा तालु पतन भएर भालेश्वर नाम रहेको 1871देखि 79सम्ममा यहाँ चाहिँ प्रचलन भयो। अनि सुमुख नाम गरेको गन्धर्वले तपस्या गर्न यहाँ आएर तपस्या गर्दाखेरि गालव ऋषिले आएर चाहिँ यो रोसमती, लीलावती र सुख सर्वावती नदीको सङ्गममा 3 निमेषमा स्नान गरेर तिमीले तपस्या गर्यो भने 3 निमेषभित्र गर्नु भएन भने शिवले झुक्याउनेछन् भनेर धेरै वर्षसम्म चाहिँ सुमुख नाम गरेको गन्धर्वले तपस्या गर्दा गर्दा एक दिन चाहिँ शिवले झुक्याउन खोज्दाखेरि नि दर्शन पाए सुमुख नाम गरेको गन्धर्वले। अनि त्यो पछि तिमी के माग्छौ भन्दाखेरि हजुरकै दर्शनको लागि म इच्छा थियो, त्यो दर्शन पाएँ। यहाँ जो आउँछ हजुरको दर्शन गर्ने इच्छा हुन्छ त्यसको इच्छा पुरा हुनेछ, मलाई त्यही कुरा हो भनेर सुमुख नाम गरेको गन्धर्वले भनेको भएर यो यहाँ चाहिँ प्रख्यात त्रिवेणी घाटको सङ्गममा रहेको अति प्रख्यात मागेको कुराहरू प्राप्त भएको अहिलेसम्म किंवदन्ती नै छ।